सुरु गरौँ। सबैको रन भयो। अब आउटपुटमा चाहिँ अब हाम्रो टाइम चाहिँ अलि लिमिटेड भएको भएर यसलाई चाहिँ अहिले आउटपुटमा सिधै डाइरेक्ट नगएर अहिले चाहिँ मैले यसको एप्लिकेसनतिर गएँ, नन लिनियर टाइम हिस्ट्री चाहिँ केमा एप्लाई हुन्छ भनेर, अनि आउटपुट चाहिँ पछि दुइटालाई कम्पेयर गरेर चाहिँ हामीले हेर्न सक्यौँ। ठिक छ, हजुर। अब हाम्रो वान अफ the application भनेको चाहिँ हाम्रो इनर्जी डिसिपेटिङ स्ट्रक्चरल एलिमेन्ट जुन छ हाम्रो, जस्तै ड्याम्पर, बेस आइसोलेसन, त्यसको पर्फर्मेन्स चेक वा त्यसको चाहिँ हाम्रो एनालाइसिसको लागि चाहिँ हामीले नन लिनियर टाइम हिस्ट्री चाहिँ युज गर्न सक्छौँ। अहिले चाहिँ यस हाम्रो सेसनमा चाहिँ भिस्कस वाल ड्याम्पर जुन चाहिँ अहिले हामीले एउटा प्रोजेक्टमा इम्प्लिमेन्ट गरेका छौँ, त्यसको बारे चाहिँ एउटा मोडलिङ कसरी गर्ने र त्यसको एनालाइसिस कसरी गर्ने र हाम्रो त्यसको रिजल्टहरू कसरी हेर्ने भनेर हामीले यसमा राखेका छौँ। हाम्रो भिस्कस वाल ड्याम्पर जुनलाई चाहिँ भिडब्ल्युडी पनि भनिन्छ, त्यो चाहिँ एउटा एनर्जी डिसिपेटिङ स्ट्रक्चरल एलिमेन्ट हो। त्यसको प्राइमरी पर्पज भनेको चाहिँ अहिले हाम्रो एमबिसीमा चाहिँ डिस्प्लेसमेन्ट र ड्रिफ्टको डिमान्ड चाहिँ त्यो हाम्रो धेरै नै आइरहेको कारणले त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले राखेका छौँ। यो चाहिँ एउटा वाल एलिमेन्ट हो जुनमा चाहिँ बाहिरपट्टि एउटा ट्याङ्क हुन्छ र बिचमा चाहिँ एउटा पिस्टन हुन्छ र त्यो भित्र चाहिँ हाम्रो भिस्कस फ्लुइड चाहिँ भरिएको हुन्छ। त्यो चाहिँ अर्थक्वेकको सेस्मिक इभेन्टमा चाहिँ हाम्रो फ्लोरको रिलेटिभ मोसन अनुसार चाहिँ त्यसलाई चाहिँ ड्याम्पिङ गरेर त्यसले चाहिँ हाम्रो सेस्मिक डिमान्डलाई चाहिँ घटाउने काम गर्छ। यो चाहिँ एउटा प्यासिभ ड्याम्पिङ डिभाइस हो। यसलाई चाहिँ कुनै एनर्जी आउटपुट इनपुट एनर्जीहरू, इलेक्ट्रिकल एनर्जी त्यस्तोहरू केही पनि चाहिँदैन र चाहिँ हाम्रो सेस्मिक इभेन्ट जब हुन्छ त्यो बेला मात्रै एक्टिभेट हुन्छ र त्यसले चाहिँ हाम्रो फोर्सहरूलाई चाहिँ ड्याम्पिङ गरेर चाहिँ रिड्युस गर्ने काम गर्छ। अब हामीले भिस्कस वाल ड्याम्पर चाहिँ इट्याब्समा कसरी मोडल गर्न सक्छौँ भनेर चाहिँ हेरौँ। यसलाई चाहिँ भिडब्ल्युडीलाई चाहिँ इट्याब्समा चाहिँ नन लिनियर लिङ्क भन्ने एउटा एलिमेन्ट छ, लिङ्क एलिमेन्ट, जुन चाहिँ एक्सपोनेन्सियल म्याक्सवेल ड्याम्परको चाहिँ मोडल हो। त्यो मोडलको बेसिक प्रिन्सिपल चाहिँ कस्तो हो भने त्यसमा चाहिँ एउटा लिनियर स्प्रिङ हुन्छ र एक्सपोनेन्सियल ड्याम्पर हुन्छ। लिनियर स्प्रिङ चाहिँ हाम्रो के कन्स्ट्यान्ट, स्प्रिङ कन्स्ट्यान्ट भयो भने हाम्रो ड्याम्परको चाहिँ यो force equals to C damping constant into velocity divide by exponential factor भन्ने एउटा टर्म भयो। यो सी र अल्फा र हाम्रो के को टर्म चाहिँ हामीलाई यसरी म्यानुफ्याक्चररले चाहिँ हामीलाई प्रोभाइड गर्छ। यो चाहिँ हाम्रो सी, के र अल्फाको भ्याल्यु चाहिँ साइज अफ ड्याम्पर, टाइप जस्तै सिङ्गल भेन र डबल भेन भन्ने हुन्छ र म्यानुफ्याक्चरमा चाहिँ हाम्रो डिपेन्ड हुने भयो। अब यो प्रपर्टी चाहिँ जुन चाहिँ हामीलाई म्यानुफ्याक्चररले हाम्रो डाइमेन्सन र हाम्रो टाइप अनुसार दिएको हुन्छ, यसलाई चाहिँ हामीले लिङ्क एलिमेन्टमा कसरी हाम्रो इट्याब्समा चाहिँ इनपुट गर्ने भन्ने कुरा भयो। यसमा चाहिँ हामीले हाम्रो फ्रेम एलिमेन्ट डिफाइन गरे जस्तै एउटा लिङ्क एलिमेन्ट भन्ने हुन्छ। लिङ्क एलिमेन्टलाई चाहिँ हामीले डिफाइन गरिसकेपछि त्यहाँ आएको लिङ्क प्रपर्टी नेम भनेर यो हाम्रो नेम इनपुट गर्ने ठाउँ हो। त्यसमा लिङ्क टाइपमा चाहिँ ड्याम्पर एक्सपोनेन्सियल भनेर हामीले हाल्छौँ। यो कुरा चाहिँ पछि हामीले इट्याब्समा पनि इनपुट गरेर एक्जाम्पल दिन्छु म। यो ड्याम्पर एक्सपोनेन्सियल भनेको चाहिँ अघि भनेको म्याक्सवेल ड्याम्पर मोडलको रिप्रेजेन्टेसन हो। यो टोटल मास एन्ड वेट भनेको चाहिँ हाम्रो टोटल भिडब्ल्युडीको वेट नभएर त्यहाँभित्रको भिस्कस मासको चाहिँ वेटलाई रिप्रेजेन्ट गर्छ। यो चाहिँ हाम्रो नर्मली एकदम थोरै राखेर गर्ने प्र्याक्टिसमा छ। यसले चाहिँ जस्ट हाम्रो भिडब्ल्यूको मास रिप्रेजेन्ट नगरेर हाम्रो भिस्कस मासलाई मात्रै रिप्रेजेन्ट गर्ने भयो। अनि यसमा अरू कुराहरू भनेको चाहिँ यो डिरेक्सनल कन्सटेन्ट भनेको चाहिँ हाम्रो you one जुन चाहिँ लोकल एक्सिसमा वान डिरेक्सन छ, त्यसलाई चाहिँ हामीले लिन्छौँ र नन लिनियर, त्यसको प्रपर्टी चाहिँ नन लिनियर राख्छौँ। हाम्रो भिस्कस मासको चाहिँ प्रपर्टी कस्तो हुन्छ भने हाम्रो फोर्स आइसकेपछि त्यो चाहिँ लिनियरली बिहेभ नगरेर फोर्स आइसकेपछि त्यो नन लिनियर बिहेभ गर्छ र त्यो नन लिनियर प्रपर्टी चाहिँ हामीले यसमा इनपुट गर्छौँ। र यसमा स्टिफनेस र अरू अरू कुरा इनपुट गर्ने पनि यो मोडिफाई सो भन्ने यु वानमा छ, त्यहाँबाट चाहिँ आउँछ। जस्तै त्यो मोडिफाई सोको बटन क्लिक गरिसकेपछि हाम्रो यो नयाँ विन्डो आउँछ। त्यसमा चाहिँ लिनियर प्रपर्टी चाहिँ हामीले कुनै पनि राख्दैनौँ, किनभने भिस्कस मास हाम्रो ड्याम्पिङ मास चाहिँ लिनियर प्रपर्टी नजनाउने हुनाले। र हाम्रो अहिले चाहिँ हामीले सिङ्गल भेन 1.8 बाई 2.1 को भिस्कस वाल ड्याम्परको प्रपर्टी जुन चाहिँ 1.8 बाई 2.1 को छ, त्यसमा 1.8 भनेको चाहिँ विथ भयो, हाइट भनेको 2.1 र सिङ्गल भेनको लागि चाहिँ स्टिफनेसको भ्यालु 23500, ड्याम्पिङ कन्सट्यान्ट 800 र डाइमेन यो हाम्रो एक्सपोनेन्ट फ्याक्टर भन्ने हुन्छ, त्यो चाहिँ 0.5 लिएर।
सिङ्गल भेन डबल भेन भन्ने कस्तो?
अहिले यसमा हेर्नुभएको छ भने चाहिँ यो बाहिरपट्टिको एउटा केसिङ भयो, यसमा चाहिँ एउटा पिस्टन मात्रै छ भने चाहिँ त्यो सिङ्गल भेन भयो। त्यसमा चाहिँ कम्पार्टमेन्ट राखेर त्यो भिस्कस मासको लागि चाहिँ कम्पार्टमेन्ट राखेर दुईवटा पिस्टन राख्यो भने चाहिँ त्यो डबल भेन भयो क्या।
रोडको जस्तो सिङ्गल लेन डबल लेन भने जस्तो।
त्यसमा चाहिँ एउटै थिकनेसमा चाहिँ तपाईँले त्यो पिस्टनको एरिया बढाएपछि त्यसको इफेक्ट चाहिँ लगभग डबल जस्तो हुने भन्ने चाहिँ बुझ्न सक्यौँ नि हामीले। त्यही कुरा चाहिँ हामीले यहाँ इनपुट गर्छौँ। स्टिफनेस अघिको अनुसार हाम्रो जुन चाहिँ भिडब्ल्युटीको प्रपर्टी लिन्छौँ, ड्याम्पिङ पनि त्यही अनुसार र ड्याम्पिङ एक्सपोनेन्ट भनेको जुन चाहिँ F equals to V C alpha भनेर जुन चाहिँ थियो, त्यसमा चाहिँ अल्फाको भ्यालु चाहिँ 0.5 हो। भी भनेको चाहिँ हामीले ग्राउन्ड मोसनको टर्ममा चाहिँ लगाउँछ, त्यसमा चाहिँ विभिन्न ground motion non linear time हिस्ट्रीमा एटलिस्ट कि लेस देन 7 गरेर म्याक्सिमम् लिनु पऱ्यो कि मोर देन 7 गरेर त्यसको एभरेज लिने हिसाबले चाहिँ। अब यसमा मोडलिङ गर्ने टेक्निक चाहिँ कसरी छ भने हामीले अब फर्स्टमा चाहिँ हामीले भिस्कस वाल ड्याम्पर कहाँ कहाँ राख्ने भनेर चाहिँ हाम्रो त्यो चाहिँ इटरेटिभ प्रोसेस नै हो, हिट एन्ड ट्रायल नै हो होइन। त्यसको लागि हामीले अब सेलेक्सन ठाउँहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यो ठाउँ सेलेक्ट गरिसकेपछि चाहिँ जस्तै हामीले यो स्टोरी 1, स्टोरी 2 र स्टोरी 3 को लेभलमा दुईवटा ठाउँमा चाहिँ ड्याम्पर राख्न खोजिरहेका छौँ। त्यसको लागि चाहिँ हाम्रो ड्याम्परले चाहिँ सकेसम्म ग्रिडको बिचमा र हाम्रो स्ट्रक्चरको पनि बिचमा भयो भने चाहिँ बेस्ट पर्फर्म गर्छ भनेर हामीलाई म्यानुफ्याक्चरले भनेको हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ बिमलाई चाहिँ 3 पार्टमा डिभाइड गर्छौँ, इक्वल पार्टमा। यो जुन चाहिँ मिडल पार्ट छ अनि हाम्रो अघिको हाम्रो ड्याम्परको लेन्थ भनेको 1.8 थियो, यो मिडल पार्टलाई चाहिँ हामीले 1.8 भनेको हाम्रो ड्याम्परको लेन्थसँग इक्वल हुने गरी त्यसलाई चाहिँ एडजस्ट गर्छौँ, भनेको त्यो जोइन्टलाई मुभ गरेर एडजस्ट गर्छौँ। त्यसपछि यो हामीले डिफ्रेन्ट लोकेसन, यो चाहिँ प्लानमा भयो, डिफ्रेन्ट लोकेसन चुज गरिसकेपछि यसरी नै सबै बिमलाई चाहिँ त्यो 1.8 को ड्याम्परको लेन्थमा डिभाइड गरेर एडजस्ट गरिसकेपछि त्यसको स्टिफनेस चाहिँ हामीले I33 मा चाहिँ बढाइदिन्छौँ। त्यसको रिजन चाहिँ के हो भने हाम्रो फोर्स आउँदाखेरि, सेस्मिक फोर्स आउँदाखेरि चाहिँ बिम आफै डिफ्लेक्ट नभएर त्यो ड्याम्परमा चाहिँ त्यो फोर्स जाओस् र ड्याम्परले चाहिँ आफ्नो काम रियलिस्टिक बिहेभियर देखाउन सकोस् भनेर। जस्तै हामीले ड्याम्परलाई चाहिँ होल प्यानल जस्तो मोडल नगरिकन एउटा लिङ्कले मात्रै डिनोट गरेको भएर चाहिँ यो रिजन चाहिँ हाम्रो प्यानलले डिनोट नगरेर लिङ्कले डिनोट गरेको भएर चाहिँ यसको स्टिफनेस चाहिँ हाई गर्नुको कारण पनि अर्को हुनसक्छ। त्यसपछि अर्को भनेको चाहिँ हाम्रो यो एउटा स्टिफ एलिमेन्ट चाहिँ डिफाइन गर्छौँ, जसको चाहिँ स्टिफनेस चाहिँ 100 टाइम्स बढाएर राख्छौँ। त्यो गर्नुको रिजन चाहिँ के हो भने जुन चाहिँ अघि नै डिभाइड गरेको मिडलको बिम थियो, त्यसको सेन्टर नोड र तल र माथिको सेन्टर नोडलाई चाहिँ हामीले जोइन गर्नको लागि र बिचमा चाहिँ यो जुन चाहिँ 0.15 देखाएर रातोमा देखाइरहेको छ, त्यसभित्र चाहिँ हामीले लिङ्क एलिमेन्ट चाहिँ डिफाइन गरिदिनको लागि चाहिँ हामीले यो स्टिफ एलिमेन्ट राखेको हो। यो स्टिफ एलिमेन्ट राख्नुको रिजन पनि त्यही छ, हामीले एउटा वाल प्यानल जसरी हामीले मोडल गर्न सक्दैनौँ, त्यसलाई लिङ्कले मात्रै मोडल गरेको भएर यो ड्याम्पर आफ्नै बिहेभियर चाहिँ आफ्नो रियल बिहेभियर देखाओस् भनेर यो स्टिफ एलिमेन्ट चाहिँ डिफ्लेक्सन नहोस्, सबै कुरा चाहिँ ड्याम्परले नै रिप्रेजेन्ट गरोस् भनेर चाहिँ हामीले त्यसलाई स्टिफ गरेर राख्छौँ। यो मोडल गर्ने तरिका चाहिँ मैले अहिले स्ट्याप्समा पनि एकचोटि देखाउँछु। त्यो गरिसकेपछि हामीले लोकेसनहरू चुज गरेर यही कुरालाई चाहिँ रेप्लिकेट गरेर हाम्रो अर्थक्वेक आउँदाखेरि स्ट्रक्चरको बिहेभियरमा चाहिँ टोर्सन नआओस् भन्ने हिसाबले चाहिँ सिमेट्रिक हिसाबले एउटा ड्याम्पर यहाँ छ भने अर्को ड्याम्पर यहाँ र अर्को वाइ डिरेक्सनमा एउटा ड्याम्पर यहाँ छैन, अर्को डिरेक्सनमा यहाँ राखेर अहिलेको लागि चाहिँ ट्रायल गर्छौँ। यो यही हुनुपर्छ भन्ने छैन, यो चाहिँ हाम्रो हिट एन्ड ट्रायल वा इटरेटिभ प्रोसेसमै जान्छ। यति चाहिँ एउटा मोडलमा गरेर हेरौँ पहिला। अघिकै मोडललाई चाहिँ नन लिनियर टाइम हिस्ट्रीलाई चाहिँ एकचोटि सेभ एज गरेर त्यो मोडललाई चाहिँ सेभ गरेर राख्नु होला, किनभने पछि रिजल्ट कम्पेयर गर्न चाहिँ हामीलाई चाहिन्छ। त्यसको नाम चाहिँ चेन्ज गरेर ड्याम्पर भएको मोडल एउटा के भनेर डिनोट गरिदिनु होला।
नन लिनियर टाइम हिस्ट्रीलाई नै
अघिको जुन चाहिँ रन भएको मोडल छ त्यसलाई सेभ एज गरेर अब यसमा चाहिँ हामी ड्याम्पर मोडल गर्न जान्छौँ। अनि हामीलाई त्यो अगाडिको मोडल चाहिँ हामीलाई एज अ रिफरेन्स चाहिँ कम्पेयर गर्नलाई चाहिँ जस्तै ड्याम्पर राखिसकेपछि के चाहिँ रिजल्ट हाम्रो चेन्ज भयो भनेर कम्पेयर गर्नलाई चाहिँ चाहिन्छ। अघि स्लाइडमा देखाए जस्तै हामीले यो बिम र यो बिममा चाहिँ ड्याम्पर राख्न गइरहेको छौँ बिचको पोर्सनमा। अब एलिभेसन 1मा जाउँ,
डिफाइन गर्नुपर्ने होला नि।
पहिला मोडल गरौँ त्यसपछि डिफाइन गरौँला नि। जुन ठाउँमा ड्याम्पर राख्न खोजेको हो, जस्तो यो दुईवटा लोकेसनमा हो भने यो बिमलाई चाहिँ 3 पार्टमा डिभाइड गर्नु होला। अब डिभाइड गरिसकेपछि यसको लेन्थ 1.5 छ। हामीले चाहिँ हाम्रो ड्याम्परको लेन्थसँग मिल्ने गरी यसलाई चाहिँ जोइन्ट एडजस्ट गरेर चाहिँ 1.8 मा राख्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसको सेन्टर पोइन्ट चाहिँ मिडलमै परोस् र ड्याम्परको लोकेसन पनि मिडलमा परोस् भनेर यो जुन चाहिँ डिभाइड भएको बिम छ त्यसलाई पनि दुई टुक्रामा पारिदिनु होला।
साइड साइडमा राख्ने होइन, सबै चारैतिर।
चारैतिर होइन, अहिले चाहिँ डिभाइड मात्रै गर्नु बिमलाई। ड्याम्पर चाहिँ यो सेन्टर लोकेसन जुन छ
कुन कुन रूपमा राख्ने कि बिममा?
अहिले एउटा एलिभेसनमा गर्नुहोस्, त्यसपछि म प्लान देखाइदिन्छु, त्यो अनुसार रेप्लिकेट गरेर तपाईँले गर्न सक्नुहुन्छ। यो डिभाइड गरिसकेपछि चाहिँ यसलाई असाइन फ्रेम प्रपर्टी मोडिफायरबाट चाहिँ यसको चाहिँ I33 को भ्यालु चाहिँ स्टिफनेस चाहिँ 100 टाइम्स बढाउँ।
त्यो बिचको बिमलाई हो सर, त्यो दुइटा बिमलाई हो।
जुन चाहिँ डिभाइड गऱ्यौँ जहाँ चाहिँ ड्याम्पर बस्छ भनेर हामीले अजम्सन गरेका छौँ, जुन चाहिँ हाम्रो लेन्थ 1.8 को भनेर अजम गऱ्यौँ नि,
त्यो नोडलाई बनाउनु पऱ्यो।
होइन यो त फ्रेम एलिमेन्टलाई चाहिँ 100 टाइम्स बढाउनु पर्यो।
कहाँबाट?
कहाँसम्म पुग्नुभयो तपाईँ?
डिभाइड।
त्यहाँ भन्दैन नि त, सोधिरहनु भएको छ।
थाउजन्ड टाइम्स चाहिँ भयो भने।
त्यो 1000 टाइम पनि हुनसक्छ, अहिलेको लागि 100 टाइम्समा चाहिँ बढाउनुहोस्, किन 100 टाइम्स भनेको त्यो धेरै नै स्टिफ भइसकेको हुन्छ।
त्यति।
हजुर, त्यसपछि प्रपर्टी मोडिफायरमा गएर चाहिँ जुन चाहिँ बिमलाई हामीले डिभाइड गऱ्यौँ त्यसलाई चाहिँ त्यसको I33लाई चाहिँ मोमेन्ट स्टिफनेसलाई चाहिँ 100 टाइम्स बढाइदिनु।
ए डिफाइन गरेर अनि त्यसपछि
उहाँ पनि सुन्नुभएको थियो, यहाँ पनि सुन्नुभयो, सक्यो होला अहिले सुन्नुभएको थियो।
अब अहिले चाहिँ यसको हाम्रो लेन्थ चाहिँ 1800मा 900 900 डिभाइड हुनुपर्नेमा 0.75 छ। अब त्यसलाई चाहिँ जोइन्ट एडजस्ट गरेर यसलाई सेन्टरबाट 900
कुन चाहिँ हो यो?
त्यो अघिको बढाउनेवाला कहाँ हो? त्यो देखाउन एकचोटि मोडिफायर बढाएको थियो
डिजाइन चाहिँ कुन चाहिँ गरे
यो सेलेक्ट गर्नु पहिला जुन चाहिँ बिम एलिमेन्टलाई मोडिफाई
सेन्टरको मात्र,
त्यो जोइन्ट देखाइ
एकचोटि फेरि गरिदिन्छु।
सेन्टरको मात्र सेलेक्ट गर्ने हो।
सेन्टरको मात्र,
सेन्टरको मात्रै
किनभने ड्याम्पर बस्ने लोकेसन चाहिँ त्यो 1.8 भित्रमा, त्यही भएर त्यो पार्टलाई चाहिँ स्टिफ गरेको हामीले।
सेलेक्ट। ए अनि त्यसपछि
छिटो जानुभयो होला, एकछिन बिस्तारै
बिस्तारै गरौँ जस्तो छ।
टाइम चाहिँ
यो के अर्कै नाम दिने हो? ठिकै छ, ठिक छ।
नाम होइन,
त्यसपछि के हो?
अनि त्यसपछि
एकैछिन फेरि सबैले भ्याउनु भएको छैन होला,
जोइन्टमा होला, जोइन्ट सेलेक्ट गर्नु।
टुक्रा गरिसक्नु सोध्नु नि पऱ्यो।
अरू रहेछ कि भनेर बुझ्नु भएन।
जोइन्टको प्रोपर्टी मोडिफायर गर्नु।
होइन फ्रेमको चाहिँ
जहाँ त्यति बस्छ नि त्यो
त्यसपछि ल जाउँ न अगाडि।
ल गरौँ।
प्रोपर्टी बढिसक्यो
जस्तो यो ड्याम्पर बस्ने लोकेसन चाहिँ यो जोइन्टदेखि यो जोइन्टमा हो, दुइटै बिममा। अनि यो दुइटा जुन चाहिँ डिभाइड गरेको बिम छ त्यसलाई मात्रै साइड साइडको बिमलाई परेन, बिचको बिमलाई मात्रै जहाँ चाहिँ ड्याम्पर बस्छ त्यसलाई मात्रै प्रपर्टी मोडिफाई गरेर स्टिफ बनाइदिनु।
ए ओके, त्यसैको राइट क्लिक गरेर कि कसरी बनाउँदै बनाउँदै?
अहिले सेलेक्ट गर्ने, असाइन गरेर अब राइट क्लिक गरेर त्यो प्रपर्टीमा गएर प्रपर्टी मोडिफायरमा गएर यहाँ 100 टाइम्स बढाइदिनु।
ओके, असाइन प्रोपर्टीमा
प्रोब्लम कुन बढाउनु
कुन चाहिँ थ्री डिरेक्सन
I33 भन्ने चाहिँ
हजुर।
कोलुमको होइन बिमको चाहिँ, जहाँ चाहिँ बिम जहाँ चाहिँ ड्याम्पर बसिरहेको छ त्यसको मात्रै।
बिमको
भयो पिएम आयो।
4 mm।
प्रोपर्टी मोडिफाइड भन्ने।
अब त्यही अघि न भने जस्तै ड्याम्परको लेन्थ चाहिँ 0 पोइन्ट के अरे हाम्रो सेन्टरबाट 0.9 0.9 हुनुपर्नेमा यहाँ 0.75 छ। तपाईँहरूको मोडलमा छुट्टै हुनसक्छ, त्यसलाई चाहिँ सेन्टरबाट 0.9 0.9 हुने गरी चाहिँ त्यो जोइन्टलाई चाहिँ एडजस्ट गर्नु होला। अब त्यसको लागि चाहिँ जोइन्ट सेलेक्ट गरेर अब यो एक्स डिरेक्सनमा -0.15, मेरो केसमा चाहिँ 0.15 बढाउनु पर्ने भयो। त्यो गर्दाखेरि सेन्टरबाट 0.9 आयो। अब त्यस्तै अर्को डिरेक्सनमा पनि 0.15 बढाएर टोटल लेन्थ चाहिँ मैले 1.8 चाहिँ बनाएँ, भनेको हाम्रो ड्याम्परको प्यानललाई चाहिँ रिप्रेजेन्ट गर्ने एउटा बिमको लेन्थ दिएँ। ड्याम्परको यस्तो तपाईँको
त्यसै बुझेन, एकचोटि फेरि भन्नु।
लेन्थ बढाएको 1.8,
एकछिन म यसमा अलिकति क्लियर यो अघि अर्को मोडल बनाउनु
कुन बढायो?
1.8को साइज
ए ड्याम्पर
त्यो अघि मोडलको त्यो एलिभेसनबाट।
मोडल
ए
अब यसमा कस्तो भयो भने हामीले यो बिममा यदि हामीले ड्याम्पर राख्दैछौँ भने हामीसँग ड्याम्परको डाइमेन्सन छ, हाइट चाहिँ यो हाइटले रिप्रेजेन्ट गर्ने भयो। अब त्यो हाइट ठ्याक्कै मिलेन भने हामीले अक्सिलरी मेम्बरहरू राख्छौँ, यो हाइटले चाहिँ हामीले रिप्रेजेन्ट गर्छ। तर जुन विथ आउँछ ड्याम्परको त्यो विथ चाहिँ यति पार्टले चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो। हामीले तिन भागमा डिभाइड गर्दाखेरि कहिले बढी डिभाइड होला, कहिले कम डिभाइड होला। अब यति लेन्थलाई हामीले ड्याम्परको विथ जति छ रिप्रेजेन्ट गर्ने, त्यति रिप्रेजेन्ट गर्नको लागि अहिले यहाँ हामीले मुभ गऱ्यौँ। हामीले डिभाइड गर्दाखेरि नै जति छ त्यहाँ लेन्थ हामीले दिनुपर्ने, रिप्रेजेन्ट गर्नुपर्ने, त्यति नै लेन्थ दिएर हामीले डिभाइड गर्न पनि सकिन्छ। खालि यो लेन्थ चाहिँ हाम्रो ड्याम्परलाई रिप्रेजेन्ट गर्ने लेन्थ चाहिँ हुनु पऱ्यो। अब यदि यो स्पान चाहिँ यदि हाम्रो 10 मिटरको छ भने हामीले त्यसलाई तिन भागमा मात्रै डिभाइड गर्दा धेरै ठुलो भयो नि, त्यसलाई फेरि घटाएर हामीले के गर्नुपर्ने हुन्छ, ड्याम्परलाई जति साइजलाई रिप्रेजेन्ट गर्नुपर्ने हो त्यति साइज बनाउनु पर्ने हुन्छ। अब यो लेन्थ भनेको अब ड्याम्परको रिप्रेजेन्टेसन लेन्थ मात्रै हो, र जतिले ड्याम्परलाई रिप्रेजेन्ट गर्छ त्यसको मात्रै स्टिफनेस हामीले बढाउँछौँ।
त्यो मोडल चाहिँ तपाईँले जुन तरिकाले पनि गर्न सक्नुहुन्छ, जस्तै जोइन्ट डिफाइन गरेर त्यसमा ड्र गरेर जसरी पनि गर्न सक्नुहुन्छ।
ड्र गरेर
अब मोडलको कुरा हो,
त्यो ड्र गर्ने त्यो मुभ कसरी गर्ने हो त्यहाँनिर?
जोइन्टलाई मुभ गर्नलाई त
जोइन्टलाई मुभ गर्नु त जोइन्ट क्लिक गर्ने, एडिटमा गएर मुभ गर्ने।
जोइन्ट सेलेक्ट गर्नुहोस् अनि एडिटमा गएर मुभ गर्नु न, कति तपाईँको मोडलमा कति मुभ गर्नुपर्ने छ त्यो अनुसारको मुभ गर्नु। हाम्रो सेन्टरबाट ड्याम्परको आधा लेन्थ हुनु पऱ्यो, त्यो भनेको 900 mm 0.9 लेफ्ट र राइट दुइटै डिरेक्सनमा।
फ्रेमै सेलेक्ट गर्नुहोस्, पोइन्ट मात्रै सेलेक्ट गर्नु पर्यो।
सबै ग्रिडमा राख्ने जस्तै
सबै ग्रिडमा होइन, अघि देखाएको लोकेसनमा मात्रै चारवटामा चाहिँ।
कहाँ कहाँ देखाउनु भएको?
त्यसलाई गर्ने।
1।
तपाईँले यहाँ र यहाँ पनि ट्राई गर्न चाहिँ सक्नुहुन्छ। अहिले मैले चाहिँ सिमेट्रिक हुनको लागि यसरी गरेँ
होइन।
होइन, कम्पेरिजन चाहिँ तपाईँको कस्तो हुन्छ भने विदाउट ड्याम्परको आफ्नो जुन चाहिँ अगाडिको मोडल छ र विथ ड्याम्परको अहिले जुन चाहिँ मोडल छ त्योसँग चाहिँ कम्पेयर हुन्छ, मेरोसँग हुँदैन क्या।
त्यो ड्याम्पर्सको तपाईँले स्टिफनेस थ्री एक्सिसमा 100 राख्नुभयो नि, त्यो के आधारमा कति राख्ने भन्ने कुरा केले गभर्न गर्छ?
हजुर
ए होइन, हामीले स्टिफनेस मात्र बढाइदिएको हो। 100 भनेको एकदम बढी हो कि यो टाइपको मोडलको लागि। त्यो भनेको कस्तो भयो भने अब ड्याम्पर हामीले राखिसकेपछि मेम्बर चाहिँ फेल हुनु भएन, किन लोड त हामी ड्याम्परमा ट्रान्सफर गर्दैछ भने मेम्बर फेल भएपछि त्यसले ड्याम्परले काम गरेन, हाम्रो ड्याम्परले कति काम गर्छ हेर्दैछ अनि त्यो लोडले बिम चाहिँ फेल हुनु भएन, त्यो लोड चाहिँ त्यसले ड्याम्परलाई दिनु पऱ्यो कि, त्यही भएर त्यो सेक्सनलाई मात्र हामीले स्टिफ बनाइदिएको
जो जेनरली त्यसो भए त्यो मेकानिजम यसले बुझोस् भन्ने हिसाबले यिनी स्टिफ बनाइदियो, यति नै रेन्ज दिनुपर्छ भन्ने जस्तो केही छैन नि
हजुर हजुर,
छैन।
छैन, हाम्रो फोर्स चाहिँ बिममा त्यो बिम डिफ्लेक्ट हुन नगएर ड्याम्परतिर चाहिँ जाओस् भनेर चाहिँ मोडल गर्ने टेक्निक मात्रै भयो चाहिँ
बिमले चाहिँ
यो बिमलाई हामीले यो डेटा हामीले जुन 100 दियौँ त्यो अनुसार 100 टाइम्स बढाइदियौँ नि त, त्यो भनेको त एकदम म्याक्सिमम
कम्पेरिटिभली धेरै नै स्टिफ बनाइदियो।
डिजाइन गर्दा पनि अनि त्यो बिम चाहिँ हाम्रो अब नन लिनियर अरू मेम्बर नन लिनियर फेजमा पुग्यो भने त्यो त लिनियरमै हुनु पऱ्यो, नभए त्यही फेल भयो भने त ड्याम्परलाई सपोर्ट भएन त्यो भनेको।
ड्याम्परले काम गरेन भन्नु। जोइन्टको लेभल दिनु पर्ला जस्तो
यो ड्याम्परको लेन्थसम्म पुग्छ।
भयो, सबैले सक्नुभयो यहाँसम्म।
सक्यो।
अब त्यसपछि चाहिँ हामीले यो 29 नोड जुन चाहिँ छ स्टोरी 3 र स्टोरी 2 मा त्यो नोडलाई चाहिँ कनेक्ट गर्नुपर्छ। त्यो नोड कनेक्टिङ गर्ने मेम्बर पनि स्टिफ हुनुपर्छ, त्यही भएर त्यो स्टिफ मेम्बर चाहिँ एउटा डिफाइन गर्नु फ्रेममा गएर। हजुर,
डिफाइन केमा हो? फ्रेम सेक्सनमा
सेक्सनमा फ्रेम सेक्सन नै बनाउनु एउटा। अहिले बिमको जति विथ छ त्यति विथकै एउटा बिम एलिमेन्टै बनाइदिनु। PWD stiff बिमको विथ जति छ 250 को विथ जति छ त्यसमै अट्ने गरी चाहिँ एउटा स्टिफ मेम्बर बनाइदिनु।
चेन्ज चाहिँ के गर्ने?
छैन, एउटा फ्रेम एलिमेन्टै बनाउने हो, त्यसको मटेरियल पावर M20 नै राख्नु। त्यसलाई चाहिँ स्टिफ बनाउन चाहिँ हाम्रो दुवै
250मा 250 नै गर्ने हो।
हाम्रो बिमको विथ 250 छ, तपाईँको केसमा 300 छ भने 300 बाई 300 गरिदिनुहोस् न। बिमको विथभित्र जति आउँछ त्यतिमा 255 नै गरिदिनु न।
बिमको विथ जति छ त्यत्रो बनाउनु पऱ्यो।
त्यहाँ डेप्थ पनि सेम हो।
डेप्थ पनि सेम, हाम्रो स्क्वायर एलिमेन्ट दिनु खोजेको, त्यो डिजाइनमा आउने होइन, हामीले ड्याम्परलाई रिप्रेजेन्ट गर्नलाई एउटा एलिमेन्ट मात्रै दिन खोजेको।
डिसेन्ड गर्नु
हाम्रो ड्याम्पर काम गर्ने भनेको चाहिँ लिङ्क एलिमेन्टले हो। त्यो लिङ्क एलिमेन्ट चाहिँ बिचमा राख्दा चाहिँ हावामा झुन्डिनु भयो, त्यसलाई कनेक्ट गर्न त पऱ्यो नि त। त्यो कनेक्ट गर्नलाई चाहिँ हामीले एउटा स्टिफ मेम्बर मात्रै दिएको।
कन्ट्याक्ट एरिया
कन्ट्याक्ट एरिया नै त नभनौँ, त्यो नोडलाई कनेक्ट गर्ने एउटा मेम्बर दिएको हो।
त्यो पनि 100 गर्ने हो त्यहाँ पनि।
त्यहाँ पनि 100 गर्ने। यो चाहिँ दुवै डिरेक्सनमा गरिदिनु होला, भनेको यो डिरेक्सनमा नै हुनु पऱ्यो, यो डिरेक्सनमा नै हुनु पऱ्यो, एक्स र वाइ दुइटै डिरेक्सनमा चाहिँ।
मोडिफाइड एक्सेस
मोडिफायर चाहिँ हाम्रो अब लोकल एक्सिस दुइटैमा हुनु पऱ्यो, यो डिरेक्सन वान डिरेक्सनमा पनि, टू डिरेक्सनमा पनि, थ्री डिरेक्सनमा पनि।
पहिलो चाहिँ हामीले एउटा मात्रै डिरेक्सन किन लिएको?
त्यो चाहिँ इनप्लेन मेम्बर भयो नि त, हाम्रो इनप्लेनमा चाहिँ हाम्रो यो डिरेक्सनमा मात्रै आइपुग्यो, त्यही भएर।
यो 100 चाहिँ किन गरे हो त?
त्यो त हाम्रो ड्याम्परलाई रिप्रेजेन्ट गर्ने भनेको चाहिँ लिङ्क एलिमेन्ट हो। हाम्रो फोर्स आउँदाखेरि चाहिँ लिङ्क एलिमेन्टले चाहिँ हाम्रो एनर्जी डिसिपेट गर्नुपर्ने हो। अब हामीले स्टिफ नगरिकन फ्रेम एलिमेन्ट मात्रै दियो भने चाहिँ त्यो आफै डिफ्लेक्ट हुन्छ र ड्याम्परले जुन चाहिँ ट्रु प्रपर्टी देखाउनु पर्ने त्यो देखाउँदैन। त्यही भएर यसलाई चाहिँ रिप्रेजेन्टेसन गर्ने एउटा टेक्निक मात्रै हो क्या।
100 टाइम्स चाहिँ हुन्छ भन्ने त छैन नि, बढी पनि हुनसक्छ।
100 टाइम्स चाहिँ हुन्छ भने चाहिँ त्यो हाम्रो नर्मल बिमभन्दा चाहिँ स्टिफ हुनु पऱ्यो। अहिले 100 लियौँ, त्यसलाई 50 60 जतिमा ट्राई चाहिँ गर्न सकियो।
त्यो ड्याम्परको प्रोपर्टीमा दिए हुँदैन नि कति टाइम्स हुन्छ भनेर, हुँदैन।
यो चाहिँ हुँदैन, यो चाहिँ हुँदैन। कि त तपाईँले ड्याम्परलाई वाल एलिमेन्ट जसरी नै मोडल गर्नु पर्यो। वाल एलिमेन्ट जस्तो मोडल गर्दा चाहिँ के र सी अनि अल्फाको भ्यालु चाहिँ हामीले दिन सक्दैनौँ त्यसलाई।
त्यसलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्ने भनेको एउटा म्याक्सवेल ड्याम्पर के अरे एक्सपोनेन्सियल ड्याम्पर मोडलबाट छ। त्यसमा चाहिँ के र सीको भ्याल्यु चाहिँ हामीले हाल्न सक्छौँ नि त। हो, त्यो लिङ्क एलिमेन्टलाई चाहिँ स्टोरी वाइज कनेक्ट गर्नको लागि चाहिँ यो स्टिफ मेम्बर दिएको।
त्यो हामी जस्तै त्यहाँ ड्याम्पर त्यो स्टिफनेस 100ले बढायो भने हामी त्यो मोमेन्ट 100 गुणा बढी उसले ड्याम्पर लिन सक्छ भन्ने कन्सेप्ट कस्तो? त्यही त भयो त, कुरो त्यही बुझ्यो।
होइन त, यस्तो भयो, हाम्रो ड्याम्पर त तलकोदेखि माथिसम्म एउटै एक ढिक्का नै भयो नि त होइन। जस्तै कि हामीले त्यहाँ बिम राखिदियौँ भने त त्यो बिम त्यो ड्याम्पर कनेक्ट बिचमा कनेक्ट गरेको र माथिको जोइन्ट त दुईवटा दुई किसिमको जोइन्ट जस्तो भयो। त हामीले त्यो दुईवटा स्टिप दुईवटालाई हामीले स्टिप एकदम स्टिप बनाएर मेम्बरलाई जोइन्ट गरिदियौँ भने त्यो तल माथिको नोड र तलको बिचको पोइन्टले चाहिँ एउटै पोइन्ट हो भनेर इन्डिकेट गर्ने भयो क्या।
100 बनाउनु कारण चाहिँ 100 जति पनि हुँदो रहेछ।
मिलाएर बनाएको।
अहिले चाहिँ 100 राखेको
भयो।
त्यही त।
लार्ज भ्यालु चाहियो, लार्ज भ्यालुमा उहाँले सही मान्नुभयो।
310 जति लागि भयो।
अलिकति हाई थोरै भ्यालु हुनु भएन, कुनै
जस्तै यसमा हाम्रो ड्याम्पर भनेको वाल हो, त्यो वाललाई त्यो मेटलको जुन प्लेट आउँछ त्यो प्लेटलाई यो मेम्बरले हामीले रिप्रेजेन्ट गर्दैछौँ। त्यो ड्याम्परको रिप्रेजेन्टेसन यो लिङ्कले मात्र गर्छ, जुन म्याक्सवेल इक्वेसन छ नि म्याक्सवेलको म्याक्सवेल मोडल, त्यो हाम्रो स्ट्रक्चर डाइनामिक्समा प्यारलल र सिरिजमा राख्ने चलन छ नि होइन, स्टेपमा के र सीलाई।
म्याक्सवेल।
यसमा चाहिँ सिरिजमा छ, म्याक्सवेलले यो सिरिजमा राख्छ कि अब म्याक्सवेलको प्रोपर्टी हो त्यो, हामीले म्याक्सवेल युज गर्ने हो।
यस्तो भयो, त्यसलाई अझै सिम्पल भाषामा बुझ्ने भए अब हामीले राख्न खोजेको चाहिँ वाल ड्याम्पर भयो।
वाल ड्याम्पर हो।
वाल ड्याम्परलाई मोडल गर्नलाई इट्याप स्यापभित्र त्यो एलिमेन्टै छैन।
छैन।
त्यसरी त्यसको बिहेभियरलाई रिप्रेजेन्ट गर्नलाई अब कसरी गर्ने त भनेर उहाँले चाहिँ यो लिङ्क एलिमेन्ट मार्फत गर्नुभएको छ।
त्यसलाई चाहिँ
वालमा लोड दिए जस्तो कि नत्र त मेसिनरी वाल पनि राख्नु पर्छ।
त्यसलाई इक्विभ्यालेन्ट मात्रै गरे हामीले वाल एलिमेन्ट मोडल गर्न सकेनौँ। हजुर हजुर, त्यो सेम सेम नै त्यही हो।
स्टडकै कन्सेप्ट हो कि ठ्याक्कै।
हामीले इन्फिल वालको डायगोनल स्टडबाट गरे जस्तै यो चाहिँ लिङ्क एलिमेन्टबाट गर्नु।
लगभग त्यस्तै हो।
100 जस्तै अब ड्याम्पर राखेर एक्सपेरिमेन्ट गरेर कति निस्क्यो भन्दाखेरि 100 निस्क्यो हुनसक्छ।
100 200 पनि राख्न पायो हामीले।
100 चाहिँ अर्बिट्ररी अरू बिम भन्दा त्यो चाहिँ 100 गुणा स्टिप भन्दाखेरि त्यसले चाहिँ क्याच गर्छ त्यो इफेक्ट हिसाबले राख्नुभएको।
हजुर।
अब 100 होइन, म 150 राख्छु, 200 राख्छु भन्नु पनि पाइयो। कम भ्यालु 10 राखेर चाहिँ त्यति भएन भन्ने कुरा हो।
एसाइन गर्ने हो।
अब जुन चाहिँ स्टिफ एलिमेन्ट भर्खरै हामीले डिफाइन गऱ्यौँ त्यसले चाहिँ यहाँ भर्खर यो बिचको नोड जुन चाहिँ यहाँ मेरोमा चाहिँ 29 भनेर रिप्रेजेन्ट गरिरहेको छ, त्यसले चाहिँ हाम्रो स्टोरी 1देखि स्टोरी 2सम्म चाहिँ जोइन गरिदिउँ।
माथि पनि गर्ने।
अहिले यही गरौँ, त्यसलाई रेप्लिकेट गर्न सकिन्छ हामीले। यतिसम्म भयो। यतिसम्म भइसकेपछि जुन चाहिँ स्टिफ एलिमेन्ट हामीले यो दुईवटा नोड कनेक्ट गऱ्यौँ त्यसलाई पनि फेरि डिभाइड गर्ने होला दुई पार्टमा।
त्यसलाई पनि दुई
अब हामीलाई चाहिँ यो स्टिफ एलिमेन्टभित्र हाम्रो लिङ्क एलिमेन्ट चाहिँ ल्याएर राख्नु छ। त्यही भएर चाहिँ यो हाम्रो कनेक्टिङ पोइन्ट भनेको चाहिँ 29 टु स्टोरी 1को 29देखि स्टोरी 2को 29 नै हुन्छ। जुन चाहिँ यो बिचको 27 भन्ने पोइन्ट भयो त्यसलाई चाहिँ अब हामीले चाहिँ सर्टेन ग्याप राख्छौँ। त्यसलाई चाहिँ अब आफ्नो मोडलिङ टेक्निक अनुसार जसरी पनि गर्न सक्यो। यसको लागि चाहिँ म चाहिँ मुभ गरेर गर्छु। त्यसको बिचको ग्याप चाहिँ हामीले जेनरली 0.15 राख्छौँ। त्यो भनेको चाहिँ हाम्रो ड्याम्परमा सेस्मिक इभेन्ट आउँदाखेरि चाहिँ एक्सपेक्टेड हाम्रो त्यसको डिस्प्लेसमेन्ट चाहिँ 0.15सम्म पुग्छ भन्ने अब म्यानुफ्याक्चररले दिएको हुन्छ। त्यही भएर 0.15को हिसाबले चाहिँ राखौँ भनेको यो सेन्टर पोइन्ट चाहिँ यतापट्ट 0.075 लेफ्टतिर र यो 27 पोइन्टलाई यो राइट साइडपट्टि 0.075 गरेर टोटल।
जोइन्टलाई, राइटलाई कि फ्रेमलाई?
हजुर, अहिले जोइन्टलाई, अहिले फ्रेमलाई गर्नुहोस्, अनि त्यसपछि आफ्नो आफ्नो मोडलिङ टेक्निक अनुसार चाहिँ हाम्रो लास्टमा चाहिँ कस्तो हुनु पऱ्यो भने ड्याम्पर चाहिँ दुइटै
फेरि एक्जाम फेरि
दुइटै पोइन्टमा स्टोरी 1 र स्टोरी 2को 29 भन्ने ग्रिडमा, के 29 भन्ने जोइन्टमा चाहिँ मिट हुनु पऱ्यो एउटा एन्ड चाहिँ, अर्कोमा चाहिँ बिचमा चाहिँ ग्याप हुनु पऱ्यो। भनेको यो हाम्रो पिपिटीमा हेर्नुहोस्, जस्तै यो बिचको पोइन्टमा चाहिँ माथि स्टोरी 2 र स्टोरी 1मा चाहिँ ठ्याक्क मिड पोइन्टमै मिट हुनु पऱ्यो।
यो पिपिटी
एक्सतिर मुभ गर्नु पऱ्यो होइन?
हजुर हजुर,
एक्सतिर फ्रेमलाई गरिदियो भने सजिलो भयो।
फ्रेमलाई गरेर, तर हाम्रो तपाईँको माथिको जुन चाहिँ सेन्टर पोइन्ट छ एउटा एन्ड चाहिँ सेन्टर पोइन्टमै हुनु पऱ्यो। अब मैले चाहिँ यसरी गर्ने गरेको छु,
ए
गर्न मन लागेको।
तपाईँले फ्रेमलाई गर्दा
अब मैले फ्रेमलाई नै गरेर
लास्टमा चाहिँ त्यस्तो चाहियो हामीलाई। अब त्यो गर्ने तरिका चाहिँ इन्डिपेन्डेन्ट पर्छ।
त्यो तपाईँले जसरी नै गर्छ
म चाहिँ पोइन्ट मात्रै मुभ गर्छु, चाहिँ फ्रेममा मुभ
पोइन्ट मात्रै गर्छ,
चाहिन्छ, यस्तै त हो नि।
मोडलिङ टेक्निक
मोडलिङ टेक्निक त्यो आफ्नो आफ्नो अनुसारको हुन्छ। यति गरिसकेपछि बिचमा 0.15को चाहिँ ग्याप आउँछ।
0.15 हो।
त्यो भनेको चाहिँ हाम्रो ड्याम्परको डिस्प्लेसमेन्ट हुने म्याक्सिमम् भ्याल्यु चाहिँ हामीले रिप्रेजेन्ट गर्नु खोजेको।
हामी यस्तो जुन
त्यो बाँकी छ, अब लिङ्क हाल्ने हो नि, 40 भइसकेछ।
एउटा मात्रै मोडलिङ गर्ने बेला बाँकी।
हुन्छ, रेप्लिकेट गरेर रन गर्दा हुन्छ, नभए रिजल्ट त्यसमा देखाउँदै गर्ने।
कि एउटा मात्रै रन गरिदिनु
त्यो त गरिसक्यो। अब यसलाई चाहिँ यहाँनिर कसरी राख्नु?
पोइन्ट सेलेक्ट गर्नु
ए एडिट मोड।
यो दुईटाको बिचको टोटल 0.15 कि कसो?
हजुर, दुइटाको टोटल डिस्टेन्स चाहिँ 0.15 हुनुपर्छ।
कसैले सोधोस् न, मलाई डिटेन गर्न पर्छ त्यहाँ।
नोट गर्नुपर्ने पोइन्ट भनेको चाहिँ जुन चाहिँ हाम्रो माथिको र लोवर स्टोरीमा छ त्यो चाहिँ सेन्टरमै मिट हुनु पऱ्यो, त्यो हाम्रो स्टिफ एलिमेन्ट चाहिँ।
अहिले यसलाई उसले पनि त्यही गरेको छ। त्यही त हो, जता साइडमा गरे पनि भएन, त्यो तपाईँले यता गरेको छ, यता साइड पनि गर्न पाइयो।
तपाईँले यसरी पनि गर्नु पाउनुभयो,
यसलाई 3 इन्ची यता 3 इन्ची यता दुइटैलाई होइन,
होइन, एउटालाई
अपोजिट डिरेक्सनमा आउनु पऱ्यो, जसरी राखे नि हुन्छ।
यता पनि गर्नु पाइयो।
यसरी एउटैलाई।
जस्तै हामी लिङ्क एलिमेन्ट राख्दाखेरि एउटा कन्सेप्ट आउँछ, लिङ्क एलिमेन्ट राखेपछि चाहिँ योसँग कोइन्साइड हुन्छ।
यो अलिक
होइन छैन, यो तपाईँले यता मात्रै 1.0.15 राख्नु होला, यो चाहिँ पछि हामी लिङ्क एलिमेन्ट राख्दा यो लिङ्क एलिमेन्टको स्टिफनेस चाहिँ
अब यसलाई यता यसलाई पनि गर्नु पऱ्यो होइन?
हजुर,
अहिले
त्यसलाई 0.75 गर्नु।
अब यसलाई यता गर्नु पऱ्यो।
यो दुइटै पोइन्ट चाहिँ यो पोइन्ट र यो पोइन्ट यता सेलेक्ट गर्ने होइन, दुइटै पोइन्ट मुभ भयो भने त
कति घाँटी सुक्छ भन्ने कुरा, कति घाँटी सुक्छ भन्ने एक्सपिरियन्स।
ठिक यारमा त तपाईँको
नगरपालिकामा त मान्छे
ए
भन्नेमा मात्रै सिकेको
ल अब दिएको याद छ
गाविसमा
के
गाविसमा
कति दिएको भर्खर हो नि त, त्यसो प्रेजेन्टेसन भएको
के हो? छैन छैन, केही पनि भएको छैन।
भन।
बजेट कहिले गर्ने
मात्रै रिभाइज गर्नुपर्छ।
बनाइदिन रिभाइज
के चाहिँ रिभाइज भयो भने अब उसको त
यता मात्रै
बिचरा काटेर आधी काटेर राखेको।
त्यस्तो काट्नु छैन।
अब
भयो, सबैको भयो। हजुर,
भर्टिकल काट्ने
मैले होरिजेन्टली काट्ने हो, होरिजेन्टली काटेर आधी यता राखिदिने।
होरिजेन्टल चाहिँ काट्नुपर्छ त्यसमा।
यतिसम्म भयो सबैको। अब यसपछि चाहिँ हामीले यो जुन चाहिँ भिडब्ल्युडीको प्रपर्टी छ वाल ड्याम्परको, त्यो प्रपर्टी इनपुट गर्छौँ। त्यसको लागि चाहिँ डिफाइनमा गएर सेक्सनमा गएर लिङ्क एन्ड सपोर्ट प्रपर्टिज भन्ने छ, त्यसमा क्लिक गर्नु होला।
कहाँबाट सर?
डिफाइनमा, हजुर, लिङ्क एन्ड सपोर्ट प्रपर्टी भनेर। त्यसपछि एउटा एड न्यू गर्नु होला। यसको नाम चाहिँ तपाईँले VWD 1.8 meter by 2.1 भनेर आफूले चिनिने नाम चाहिँ दिनु होला। लिङ्क डिफाइन गर्ने। अब लिङ्क प्रपर्टी नेममा चाहिँ आफ्नो हिसाबले दिनु होला। लिङ्क टाइपमा चाहिँ ड्याम्पर एक्सपोनेन्सियल भन्ने चाहिँ सेलेक्ट गर्नु होला। प्रपर्टी चाहिँ यो हिसाबले राख्दाखेरि हुन्छ, जुन चाहिँ टोटल मास भनेको छ त्यसलाई चाहिँ थोरै थोरै मासले रिप्रेजेन्ट गर्ने प्र्याक्टिसमा छ। हो, यहाँ यो ड्याम्पिङ मास हो, न कि त्यो टोटल भिडब्ल्युडीको ड्याम्प हाम्रो मास।
0.1 होइन, 0.1 हो त्यो।
हजुर,
ड्याम्पर
अब नन लिनियर गरिदिनु। डिरेक्सन चाहिँ हाम्रो लोकल एक्स डिरेक्सनको U1मा राखेर नन लिनियर टिक गरिदिनु। इफेक्टिभ स्टिफनेसमा चाहिँ हाम्रो यो effective stiffness from 0 else non linear भनेको चाहिँ हाम्रो लिनियर बिहेभियर केही नगरेर सिधै नन लिनियरमा जाने भनेर जनायौँ। र इनिसियल स्टिफनेस चाहिँ 0 नै भयो लिनियर प्रपर्टीमा चाहिँ। U1मा गएर नन लिनियर आइसकेपछि अरू चाहिँ डिफल्टमै आउँछ। त्यसपछि यसको प्रपर्टी चेन्ज गर्नलाई चाहिँ मोडिफाई सो U1 भन्ने छ, त्यसमा लिनियर प्रपर्टी चाहिँ 0 0 नै भयो। नन लिनियर प्रपर्टी चाहिँ स्टिफनेसमा तपाईँले यसको आधारमा राखिदिनु होला।
235
23500 चाहिँ के को भ्यालु, स्टिफनेसको भ्यालु। ड्याम्पिङ कन्सट्यान्ट चाहिँ 800। सिङ्गल भेनको लिनु भएको छ भने चाहिँ होइन, डबल भेनको लिनु भएको छ भने चाहिँ के र सीको भ्यालु चाहिँ आफ्नै तरिकाको हुन्छ। अहिले सिङ्गल भेनको लिएर गरौँ।
ड्याम्पिङ एक्सपोनेन्ट चाहिँ 1 हो।
होइन, त्यो चाहिँ अल्फाको भ्यालु चाहिँ 0.5।
फिक्स लेन्थ टाइपको ड्याम्पर गरिदियो होला नि होइन यहाँ त।
0.800।
आएन त यहाँ त, हाम्रो फिक्स लेन्थ तल पनि आइरहेको।
सर यो कहाँबाट आएको? यो हाम्रो आउँदैन नि सर यो नक्सा।
यो चाहिँ तपाईँले यहाँसम्म पुग्नुभयो, लिङ्क प्रपर्टीसम्म पुग्नुभयो, त्यसपछि ड्याम्पर एक्सपोनेन्सियल हाल्नुभयो, त्यसपछि U1मा गएर नन लिनियर टिक लाउनु भयो, अनि मोडिफाई सो U1 भनेर यता गर्नुभयो।
तपाईँको तलको नदेखाउनु रहेछ यार, हाम्रो तल पनि देखाइरहेको छ।
ए यो तपाईँकोमा के
यहाँ फिक्स लेन्थ हो नि त ड्याम्पर त होइन।
त्यसमा लिनु त हाल्नु नै सर, म यो भर्जनमा चाहिँ चलाएको छैन। यसले के के
अपडेट गर्दै भयो, यतै त हो नि। ओके।
सरलाई 0.5 सर, यो
स्टिफनेस कति होला?
स्टिफनेस 23500। अब यसमा युनिटमा चाहिँ ध्यान दिनु होला,
ड्याम्पिङ 800।
800। अनि अल्फा भनेको जुन चाहिँ ड्याम्पिङ एक्सपोनेन्सियल छ, एक्सपोनेन्ट छ, त्यो चाहिँ 0.5। त्यो चेन्ज कुनै बगको कारणले होला, तर फेरि त्यसलाई 800 नै गरिदिनु न, पछि चेन्ज हुँदैन।
युनिट किलोन्युटन मिटर हो कि?
हजुर, युनिट सेम नै छ।
जति गरे नि मान्दैन।
मान्दैन, आउँछ, सेकेन्डचोटि गरेपछि आउँछ। त्यो ड्याम्पिङ एक्सपोनेन्ट सीको भ्यालु चाहिँ एउटा हालेपछि चेन्ज भएर आउँछ। त्यो इटाइप्सको बग हो।
अब लिङ्क ड्र गर्ने होला।
अब ड्र,
एकैछिन त्यो लिङ्क प्रोपर्टीमै कुरा हामीले खालि डिरेक्सन प्रोपर्टी U1मा मात्र गरे हो।
हजुर,
त्यो अघि त आरओ पनि थियो नि सर, आरओ त
होइन, हामीले डिस्प्लेसमेन्टको टर्ममा मात्रै हेरेको भएर चाहिँ ड्याम्परले डिस्प्लेसमेन्टको टर्ममा मात्रै हेर्ने भएको भएर चाहिँ त्यसलाई डिस्प्लेसमेन्टको टर्ममा मात्रै हेऱ्यो, रोटेसनकोमा चाहिँ त्यसले इफेक्ट गर्दैन। त्यसको प्रपर्टी नै त्यही अनुसारको डिस्प्लेसमेन्टको टर्ममा मात्रै हुने भएर हुँदैन। त्यो त वाल एलिमेन्ट भयो, रोटेसन भयो भने त फेरि तपाईँको अर्को एलिमेन्ट फ्लेक्सर एलिमेन्ट जस्तो भयो। त्यसपछि ड्र लिङ्क एलिमेन्टमा गएर जुन चाहिँ हामीले डिफाइन गरेको ड्याम्परको प्रपर्टी छ त्यसलाई क्लिक गरेर यो मेरो केसमा 28 र 35 जोइन्ट नोड छ, त्यसलाई चाहिँ कनेक्ट गरिदिने। तपाईँको केसमा जुन चाहिँ 0.15 को डिस्टेन्स अपार्टमा भएको जोइन्ट छ त्यसलाई चाहिँ कनेक्ट गरिदिनु होला लिङ्क एलिमेन्टले। अब यति भइसकेपछि चाहिँ अहिले अब स्टोरी एउटा स्टोरीमा मात्रै राखेर रन पनि गर्न सकियो। अब मैले मोडलमा गरे अनुसार चाहिँ सेकेन्ड स्टोरीमा चाहिँ यही कुरालाई चाहिँ रेप्लिकेट मात्रै गर्दाखेरि रेप्लिकेट गरिदिनु होला र प्लानमा हेर्दाखेरि यो यसरी देखिन्छ। अब सबै ड्याम्परलाई चाहिँ यो प्लानमा देखाए जसरी रेप्लिकेट गरेर मोडल गरिदिनु। कि म रन गर्दैछु नि त। के गर्ने, टाइम एक्सटेन्ड गर्ने कि अब
होइन, यसलाई एउटामा गरौँ न भइहाल्यो।
एउटा मात्रै गर्दाखेरि त तपाईँहरूकोमा चाहिँ देखिँदैन, मैले रन गरेको मोडल चाहिँ छ होइन।
एउटा मात्र गरौँ, देखिन्न होला है। रन गरेकोमा देखाउनु नि त तपाईँहरूले, सेम त हो नि कुरो, त्यही त
हुन्छ, मोडल गर्ने टेक्निक चाहिँ यही हो। अब यसलाई त्यही हाम्रो जुन चाहिँ अघि न
ए अँ, अब तपाईँ रन गरेर देखाउनु न, ठ्याक्क रिजल्ट चाहिँ कस्तो आउँछ।
हुन्छ रन गरेकै मोडल छ। अब यसमा फेरि मैले गर्दा पनि टाइम लाग्ने भयो, रन गरेको सेम।
हुन्छ,
अब हामीले यसरी ड्याम्पर एसाइन गरेपछि सक्यो, रन गरेको भयो, पछि केही गर्नु पर्दैन।
हजुर, अहिलेको जुन चाहिँ हाम्रो विदाउट ड्याम्परको मोडल थियो नि, सेम मोडल हुनु पर्यो।
दुइटा कम्पेयर चाहिँ गर्नु।
अनि तपाईँले चाहिँ same number of time history भनेको जुन चाहिँ टाइम हिस्ट्री उता रन गर्नुभएको छ त्यही नम्बर अफ टाइम हिस्ट्री चाहिँ यहीँ रन गर्नु पर्यो। सेम टाइम हिस्ट्री चाहिँ नम्बर पनि त्यही हुनु पर्यो, ग्राउन्ड मोसन पनि त्यही नै हुनु पर्यो।
अनि अर्को कुरो हामीले अघि ड्याम्पर सेसन गर्ने बेला बिमको सेन्टरमा लेफ्ट राइट 0.9 9 1.8 जति हुन्छ त्यसको साइज भनेर एज्युम गरेको थियौँ नि।
हजुर हजुर
हामीले एसाइन गर्दाखेरि त त्यो त 0.25 25को मेम्बर मात्रै एसाइन, फ्रेम मात्रै एसाइन गऱ्यौँ।
सेन्टरमा एसाइन गर्ने भनेर सेन्टरमा गऱ्यौँ हामीले एसाइन, त्यो
हजुर, कुन चाहिँ
सेन्टरमा एउटा बिम जस्तो एउटा फ्रेमलाई मात्रै एसाइन गरेको नि त, वाल जस्तो 1.8 विथ त के राखेनौँ नि त।
साइजको चाहिँ लिङ्क एलिमेन्टले त
त्यसलाई रिप्रेजेन्ट गर्न चाहिँ हामीले बिमको स्टिफनेस बढायो नि, जुन चाहिँ हाम्रो वाल एलिमेन्ट जस्तो ड्याम्पर के अरे रिप्रेजेन्ट गर्न सकेन, त्यसलाई लिङ्कले मात्रै गऱ्यौँ। माथिको कनेक्सनको लागि चाहिँ बिमलाई स्टिफ गऱ्यौँ, जुन चाहिँ भर्टिकल कनेक्सन छ त्यसको लागि चाहिँ स्टिफ एलिमेन्ट भनेर डिफाइन गरेर त्यसलाई स्टिफ बनायौँ, अनि त्यसको प्रपर्टी चाहिँ लिङ्क एलिमेन्टबाट दियौँ।
माथिको तिनवटा मेम्बर एक ढिक्का, तल्लो तिनवटा मेम्बर एक ढिक्का भयो।
सर, त्यो तिनवटा जुन डिभाइड गरेको छ नि, त्यसको फर्स्ट पोइन्टबाट भर्टिकल स्टिफ मेम्बर ड्र गरेर अनि यता पछाडिको तलको पोइन्टबाट।
भर्टिकल ड्र गरेर लिङ्क ड्र गर्यो भने त्यस्तै बिहेभियर दिन्छ।
मैले बुझेन।
उहाँले क्रस गर्ने भन्नुभयो।
त्यो जुन यस्तो छ नि, यसमा यहाँबाट अहिले त यसरी अनि यसरी लिङ्क गरेर यसरी गर्नुभयो नि होइन, यहाँबाट भर्टिकल गरेर अनि फेरि लिङ्क गरेर अनि यता भर्टिकल गर्नुभयो भने त्यसको पनि प्रपर्टी एउटै हुन्छ र ड्याम्परको
हजुर। होइन, त्यो चाहिँ यस्तो तपाईँ हुँदैन हुँदैन हुँदैन, त्यो चाहिँ हुँदैन। अहिले चाहिँ हामीले यो ड्याम्पर चाहिँ सेन्ट्रली लोकेटेड छ। हाम्रो त्यो ड्याम्परको सिजी चाहिँ बिमको यो जुन चाहिँ डिभाइड गरेर त्यसको सिजीसँग कोइन्साइड गर्नको लागि चाहिँ यसरी गरेको। त्यो गऱ्यो भने चाहिँ त्यसको ड्याम्परको सिजी नै अर्कै भयो नि त।
ठ्याक्कै हामीले त्यो सेयर वाल
अथवा हामीले यता पनि यसरी ड्र गऱ्यो, यता पनि ड्र गऱ्यो अनि यता चाहिँ लिङ्क बनायो भने त्यसले पनि
होइन, त्यो यस्तो नि त, तपाईँले 0.15को नि एउटा सिग्निफिकेन्स छ नि त। त्यो लेन्थ लामो राख्यो भने चाहिँ तपाईँको लिङ्क एलिमेन्टले चाहिँ त्यो लामो लेन्थमा चाहिँ काम गर्नुभयो। अहिले चाहिँ हाम्रो ड्याम्परको मुभमेन्टको पोसिबिलिटी कति छ भने 0.15 भनेको 150को मात्रै क्यापेसिटी छ त्यसको।
होइन, त्यसो भए त 150मै यो यसरी यसरी ड्र गरेर अनि यहाँ बिचमा लिङ्क बनायो भने
ड्याम्पर चाहिँ यस्तो हुनुपर्छ।
हो, त्यो अहिले चाहिँ हामीले त्यो ड्याम्परको जोमेट्रीलाई नै रिप्रेजेन्ट गर्न खोजिरहेको छौँ।
यस्तो हो नि त, यो पोइन्ट भयो, यो पोइन्ट भयो।
होइन, अब यो तपाईँको रन हुनलाई टाइम लाग्छ होला होइन। तपाईँले चाहिँ यसरी एउटा मात्रै ड्याम्पर राखेर चाहिँ होल बिल्डिङमा त्यसको सिग्निफिकेन्स केही पनि आउँदैन होइन। यो चारवटा राख्नुहोस्, एउटा डिरेक्सन एटलिस्ट दुईवटा राख्यो भने चाहिँ वाल ड्याम्परको केसमा चाहिँ एउटा डिरेक्सन एटलिस्ट दुईवटा राख्यो भने चाहिँ त्यसले अलिकति इफेक्टिभ देखाउँछ क्या, इफेक्ट देखाउँछ। त्यो डिफ्रेन्ट टाइपको ड्याम्पर हो। अहिले चाहिँ हामीले वाल ड्याम्परको कुरा गरिरहेको छौँ। त्यो भनेको चाहिँ बिम टु बिम कनेक्ट गर्ने भयो। अर्कोमा चाहिँ तपाईँको फ्रेम टु फ्रेम कनेक्ट गर्ने हुन्छ, जस्तो डायगोनल ब्रेसिङ दिएर बिचमा चाहिँ ड्याम्पर एलिमेन्ट दिनुहुन्छ। त्यसलाई नि मोडल गर्ने टेक्निक चाहिँ सेम नै हो होइन, तर अहिले चाहिँ हामीले भिडब्ल्युडीको वाल ड्याम्परको मात्रै मोडल गरिरहेको छौँ।
वाल ड्याम्पर र त्यो स्ट्रट ड्याम्परको प्रोपर्टी चाहिँ फरक हुन्छ।
प्रपर्टी चाहिँ फेरि
त्यो प्रोपर्टी अघि मैले सायद हामीले त्यो हेरेर गरेको थियौँ, तर अब हामीलाई म्यानुफ्याक्चरले जे दिन्छ त्यही डाटा इन्क्लुड गर्नु त होला नि।
हजुर।
तपाईँले चाहिँ उसलाई अर्डर दिएपछि बल्ल उसले चाहिँ कस्टम
हजुर।
कस्टम डिजाइन र म्यानुफ्याक्चर गरेर सप्लाई गर्ने।
टेन्टेटिभ, हजुर, टेन्टेटिभ प्रपर्टी चाहिँ यही नै हुन्छ, तर म्यानुफ्याक्चर अनुसार चाहिँ यो कस्टमाइजेबल हुन्छ भनेर पनि भनेको हुन्छ होइन। त्यसमा चाहिँ यो प्रपर्टीहरूमा थोरै थोरै चाहिँ चेन्ज हुनसक्छ।
राख्ने हो, अब हाइट कति छ त्यो सबै म्याच गर्नु पर्यो।
यो हाइट म्याच नभएको केसमा चाहिँ हाम्रो
अक्सिलरी राख्छ नि, हाइट म्याच नभएकोलाई अक्सिलरी मेम्बर राखिदिन्छ कि।
जस्तै हाम्रो स्टोरी हाइट 3.2 छ, अहिले यहाँ 2.1को मात्रै छ भने बिचमा जुन चाहिँ ग्याप आउँछ त्यसको लागि चाहिँ अक्सिलरी मेम्बर भनेको आई सेक्सनहरू वा अर्को के कुनै डिजाइन सेक्सन राखेर चाहिँ त्यो ग्यापलाई चाहिँ फिल गर्छ। अनि कनेक्सन चाहिँ बोल्टिङ कनेक्सन हाम्रो डिजाइन कनेक्सनबाटै हुन्छ।
यसको मोटामोटी कति पर्दैछ कस्ट?
अहिले कति भनेको थियो? 16 लाख जति भने त्यो केसमा चाहिँ अर्कै थियो, अर्कै साइजको ड्याम्पर थियो।
एउटाको 16 लाख?
हजुर, तर यस्तो महँगो चाहिँ यस्तो हो।
इन्क्लुडिङ डिजाइन समेत?
डिजाइन चाहिँ अहिले इन्क्लुडिङ डिजाइनै भनौँ सर। डिजाइन चाहिँ हामीले नै गरिरहेको छौँ होइन, अनि भेरिफिकेसनको लागि चाहिँ उता पठाइरहेको छौँ। अब हाम्रो चाहिँ कस्तो भयो भने एनबिसीमा डिमान्डमा चाहिँ हाम्रो यो डिस्प्लेसमेन्ट ड्रिफ्टहरू धेरै भएको कारणले चाहिँ सेयरवालहरू थप्नु पऱ्यो कि स्ट्रक्चर साइज बढाउनु पऱ्यो। त्यसले गर्दा चाहिँ आर्किटेक्चरल रिक्वायरमेन्ट चाहिँ हामी मिट गर्नै सकेनौँ क्या। अब हामीले कस्टमा हेऱ्यौँ भने चाहिँ आर्किटेक्चरल रिक्वायरमेन्ट चाहिँ के अरे हामीले नेग्लेक्ट गर्नुपर्ने हुन्छ। अब त्यसलाई पनि हजुर, बाहिरको चाहिँ मेटलकै हो, जुन चाहिँ भिस्कस वाल ड्याम्पर भनेर भिस्कस एलिमेन्ट हुन्छ, त्यो चाहिँ फ्लुइड हुन्छ, त्यसको प्रपर्टी चाहिँ हामीले यो हालेको हो। एउटा ट्याङ्क हुन्छ, त्यसमा चाहिँ पिस्टन भयो, यो दुइटै चाहिँ फ्रिली मुभ गर्न सक्यो तपाईँको त्यही हाम्रो ट्याङ्कको क्यापेसिटीभित्रै। त्यहाँभित्र चाहिँ मुभ गर्दा चाहिँ फ्रिली मुभ होइन, त्यसमा चाहिँ भिस्कस मास भएको भएर चाहिँ त्यो सर्टेन रेजिस्टेन्स हुन्छ, त्यसले चाहिँ हाम्रो आएको फोर्सलाई चाहिँ ड्याम्प गर्छ।
मोटरसाइकलको सक डायगोनल खालको पनि पाइन्छ, त्यस्तै यो चाहिँ वालवाला पनि।
सक जस्तो, हजुर।
हाइट नपुगेको केसमा चाहिँ त्यसमा हामीले माथि स्टिललाई राखेर बोल्टिङ कनेक्सन दिएको हुन्छ।
हजुर, त्यसको लागि अब त्यो ड्याम्परले सर्टेन
हाम्रो यसमा पुगेको छैन।
त्यो अक्सिलरी मेम्बर राखिन्छ मेटलको, त्यो I section, अनि त्यसको वेट चाहिँ कन्सिडर हुनु पऱ्यो यता मोडलमा। अनि त्यो राखेर चाहिँ हाइट बढाइन्छ। एउटा त्यो भयो भने क्या, अर्को चाहिँ दिने भएर कुन लेभलसम्म हाइट दिन सकिन्छ त्यो पनि कस्टमाइज गर्न सकिन्छ।
यसमा ग्राउन्ड फ्लोरमा राखिएन, ग्राउन्ड फ्लोरमा इम्पोर्टेन्ट छैन यसमा।
ग्राउन्ड फ्लोरमा इम्पोर्टेन्ट हुन्छ सर, यहाँ हाम्रो प्लिन्थ बिम चाहिँ नगरेको भएर चाहिँ राखिएन सर। जस्तै अघि नै मैले भनिहालेँ
सर, 5%ले फरक पऱ्यो।
होइन, यस्तोमा एकैछिन त्यसमा आउँछु, यता सुनौँ न एकैछिन है।
एकैछिन अगाडि
ल, मोडल गर्नु पर्दैन नि त।
अब हामीले चाहिँ यो कम्पेयर गर्नको लागि चाहिँ एउटा ड्याम्पर मात्रै भएको मोडलसँग चाहिँ कम्पेयर गर्न सक्दैनौँ, त्यही भएर हामीले दुईवटा मोडल बनाउनु पर्ने हुन्छ। एउटा विदाउट भिस्कस वाल ड्याम्पर वा ड्याम्पर भएको, त्यसमा चाहिँ हाम्रो के छ भने स्ट्रक्चरल ड्याम्पिङ भनेको स्ट्रक्चरले आफै ड्याम्पिङ गर्ने चाहिँ 5% हुन्छ जेनरली। त्यो 5% राखेकोमा चाहिँ हामीले same number of time history same number of ground motion चाहिँ रन गर्छौँ अनि त्यसको चाहिँ रिजल्टहरू एउटा एक्सट्र्याक्ट गर्छौँ। त्यसपछि त्यही मोडलमा चाहिँ ड्याम्पर मोडल गरेर त्यसमा चाहिँ हाम्रो स्ट्रक्चरल ड्याम्पिङ 5% अलरेडी छँदैछ, त्यसमा भिडब्ल्युडीको सप्लिमेन्ट्री ड्याम्पिङ राखेर चाहिँ भनेको ड्याम्परले रिप्रेजेन्ट गरेर त्यसलाई चाहिँ फेरि रन गर्छौँ, तर सेम डाटा चाहिँ एक्सट्र्याक्ट गर्छौँ। त्यसपछि हामीले हेर्ने रिजल्टहरू भनेको चाहिँ टाइम हिस्ट्री नै गर्नु पऱ्यो सर।
एनालाइसिस चाहिँ टाइम हिस्ट्री नै गर्नु पर्यो।
टाइम हिस्ट्री नगरिकन चाहिँ यसमा चाहिँ नन लिनियर नगरिकन चाहिँ आउँदैन। लिनियरमा चाहिँ हाम्रो ड्याम्परै आफ्नो नन लिनियर मटेरियल प्रपर्टी भएको भएर चाहिँ लिनियरमा चाहिँ यसको आउँदैन, नन लिनियरै गर्नुपर्छ। अनि हामीले कम्पेरिजन चाहिँ कसरी गर्छौँ भने जुन चाहिँ हामीले डिजाइन गर्दा एउटा ड्याम्पिङ पर्सेन्टेज ल्याउँछौँ, त्यो कम्पेरिजन चाहिँ ड्याम्पिङ पर्सेन्टेजको आधारमा गर्न सक्यौँ। अर्को भनेको चाहिँ हाम्रो बेस सियर इनिसियल मोडल जुन चाहिँ विदाउट भिडब्ल्युडी छ र हाम्रो भिडब्ल्युडी राखिसकेपछि बेस सियर कति रिडक्सन भयो भनेर त्यसरी कम्पेयर गर्न सक्यौँ। अर्को भनेको चाहिँ ड्रिफ्ट र डिस्प्लेसमेन्टमा सेम तरिकाले कम्पेयर गर्न सक्यौँ। यो चाहिँ हाम्रो भिस्कस वाल ड्याम्परमा विभिन्न टाइम हिस्ट्रीमा रन गरिसकेको टेबल हो। यो चाहिँ हामीले मोडलमा चाहिँ डिस्प्लेमा गएर सो टेबल गर्ने र स्ट्रक्चर आउटपुटमा चाहिँ अदर आउटपुट आइटम्समा टोटल एनर्जी कम्पोनेन्ट भन्ने हुन्छ, त्यसलाई टिक लाएर लोड केस चाहिँ हाम्रो टाइम हिस्ट्रीको लोड केसहरू चाहिँ लोड गर्छौँ। यसमा चाहिँ हाम्रो रन गर्न चाहेको टाइम हिस्ट्री चाहिँ यतिवटा हो। यसलाई चाहिँ हामीले कपी गरेर राख्यौँ यही रिजल्टलाई। यसमा चाहिँ अलिकति बुझ्नुपर्ने कुरा के छ भने जुन चाहिँ इनपुट एनर्जी हुन्छ त्यो चाहिँ हाम्रो स्ट्रक्चरको बिहेभियर अनुसार चाहिँ एउटा जस्तै स्ट्रक्चरले बेस सियर लिएको जस्तै रेस्पोन्समा बेस सियर लिएको जस्तै मोडल हाम्रो मोड अनुसार यसमा पनि इनपुट एनर्जी चाहिँ हाम्रो टाइम हिस्ट्री र स्ट्रक्चरको बिहेभियर अनुसार एउटा इनपुट एनर्जी हुन्छ, त्यो चाहिँ हाम्रो काइनेटिक पोटेन्सियल र ग्लोबल ड्याम्पिङमा हुन्छ, कन्भर्ट हुन्छ। र लिङ्क हाम्रो ड्याम्पिङ एलिमेन्ट छ भने चाहिँ यो चाहिँ भ्याल्यु आउँछ, नभए चाहिँ यसमा चाहिँ जिरो आउँछ। अहिले चाहिँ हाम्रो के अरे ड्याम्पर राखेको भएर चाहिँ यसमा चाहिँ एनर्जी आयो। अब यसलाई चाहिँ हाम्रो कति पर्सेन्ट ड्याम्पिङ लियो भनेर चाहिँ क्यालकुलेट गर्नको लागि चाहिँ जस्तै ग्लोबल ड्याम्पिङ भन्ने एउटा यो ब्लूले रिप्रेजेन्ट गरेको टेबल देख्नुभयो क्या, हाम्रो रो देख्नुभयो, कलम देख्नुभयो। जस्तै इनपुट एनर्जीको चाहिँ 19 छ भने 11.4 चाहिँ हाम्रो ग्लोबल ड्याम्पिङ एनर्जी हो। जस्तै हाम्रो स्ट्रक्चरमा चाहिँ 5% इनहेरेन्ट ड्याम्पिङ हुन्छ भन्ने भयो, त्यो कन्सेप्टमा चाहिँ यो 11.4946 भन्ने छ, त्यो चाहिँ 5% हो भने लिङ्क ड्याम्पर एनर्जी चाहिँ 7.4 हुँदा त्यो कति पर्सेन्ट हो भनेर चाहिँ हामीले युनिटरी मेथड लगाएर चाहिँ गर्न सकियो।
त्यही मेथडबाट।
हजुर, जस्तै यसलाई ए मानौँ, यो लिङ्क ड्याम्पर एनर्जीलाई चाहिँ बी मानौँ। स्ट्रक्चरलको इनहेरेन्ट ड्याम्पिङ भनेको 5% हो भने यो लिङ्क ड्याम्पिङ एनर्जी भनेको चाहिँ 5% divide by global damping into B, link damping एनर्जीमा कति पर्सेन्ट आयो भन्दाखेरि चाहिँ 3.2% चाहिँ ड्याम्परले मात्रै लिएको भयो। अब टोटल हाम्रो स्ट्रक्चरले गर्ने ड्याम्पिङ भनेको चाहिँ स्ट्रक्चरको आफ्नै 5% छँदैछ, त्यसमा चाहिँ 3 यो जुन चाहिँ लिङ्कको ड्याम्पिङ एनर्जी त्यो प्लस भएर 8 आयो। त्यो चाहिँ हरेक टाइम हिस्ट्रीको लागि हामीले निकाल्छौँ र लास्टमा चाहिँ हामीले मोर देन 7 गरेको भएर चाहिँ यसमा चाहिँ एभरेज दिइदिन्छौँ। यो कुरा चाहिँ ड्याम्पिङ पर्सेन्टेज कसरी निकाल्ने भयो। अब यही कुरा चाहिँ हामीले बेस सेयर कम्पेरिजनमा नि गर्न सक्छौँ। जस्तै दुईवटा मोडल अघि नै मैले भने, एउटा विथ ड्याम्परको मोडल हुन्छ, एउटा विदाउट ड्याम्परकोमा। विदाउट ड्याम्परकोमा चाहिँ हाम्रो बेस सेयर यो ब्लू रिप्रेजेन्ट गरिरहेको छ भने अहिले 300 को क्लोजमा छ, 325 को क्लोजमा छ।
यसमा विथ ड्याम्परकोमा चाहिँ 300, ठ्याक्क भ्यालु चाहिँ लेखिएन, 300को भनेको बेस सियर चाहिँ रिडक्सन भएको देखियो
64 लाखमा कति भयो?
होइन। अब यस्तो यो चाहिँ सानो मोडल भएको भएर स्ट्याटिक, यसमा चाहिँ स्ट्याटिक के अरे हाम्रो डाइनामिक रेस्पोन्स भन्दा पनि स्ट्याटिकको चाहिँ गभर्निङ भएको भएर बेस सियर रिडक्सन त्यस्तो धेरै देखिएन। तर यसमा डिस्प्लेसमेन्टमा चाहिँ हेर्नुहोस्, जस्तै विथ ड्याम्परमा चाहिँ डिस्प्लेसमेन्ट हाम्रो विदाउट ड्याम्परमा चाहिँ 30 to 40, almost 40को एमएमको डिस्प्लेसमेन्ट थियो भने हाम्रो रिडक्सन भएर चाहिँ अहिले लगभग 15कोमा चाहिँ रिडक्सन भयो।
3 गुणै
अनि त्यही कुरा चाहिँ हाम्रो ड्रिफ्टमा पनि हेर्न सकिन्छ, जुन चाहिँ पहिला चाहिँ 0.004को रेन्जमा थियो नि विदाउट ड्याम्परमा, अहिले रिड्युस भएर 0.02 भनेको अलमोस्ट हाफै भएको छ।
अन्दाजै।
सबै घटाइदिन्छ।
हजुर।
त्यो टेबल कहाँबाट ल्याउनु भयो अरे?
यसमा छ नि अब त्यो ड्याम्पर राख्दा पनि सर्टेन बेजर छिकिने भयो होइन, डायगोनल राख्ने बेला राख्यो।
हजुर हजुर
अब त्यसैमा अब यो सानो मात्र छिक्नु मतलब भएन होला, सेरवाल राखेर जति एरिया छेकिएको थियो आर्किटेक्चरली ड्याम्पर राख्दा पनि लगभग छेकियो कि
हजुर हजुर अलमोस्ट सक्यो। हजुर, यस्तो सर, सेयरवाल राख्यो भने चाहिँ जस्तै हामीले ड्याम्पर भनेको चाहिँ फ्लोरमा डिपेन्ड हुनुभयो, जस्तै हामीले थर्ड फ्लोरदेखि सुरु गर्छु भनेर पनि पायो। सेयरवाल भनेको चाहिँ हामीले बेसदेखि नै ल्याउनु पऱ्यो।
थ्रु आउट राख्यो
अब त्यो
बिचमा जहाँ राखे पनि भयो, बिच फ्लोरमा राखे पनि भयो, तलमाथि भन्ने
हजुर, अब यस्तो बिच फ्लोरमा राखेर त्यसलाई कन्टिन्यू गरेर चाहिँ लानु पऱ्यो होइन। तर तपाईँले बिच फ्लोरमा गरेर फेरि एउटा फ्लोर गर्छु भने त्यो ड्याम्परले चाहिँ त्यत्तिकै इफेक्टिभनेस चाहिँ देखाउँदैन।
कन्टिन्यू चाहिँ हुनु पर्यो।
अर्को कुरा भनेको सेयरवालको थिकनेस, अब हामी सेयरवाल लगाइसकेपछि अहिलेको डिमान्ड अनुसार 400, 500, 600 त्योभन्दा धेरै नै छ होइन।
होइन, त्यति त अब जस्तो कहिलेकाहीँ 8 तला 10 तला बिल्डिङमा पनि त्यो 2-3 तलावाला बिचकोवाला एकदम ड्रिफ्टमा भागिरहेको हुन्छ, त्यहाँ मात्र राखे।
हजुर, कन्सेप्ट चाहिँ त्यही नै हो, जहाँ चाहिँ हाम्रो त्यो स्टोरी डिस्प्लेसमेन्ट धेरै भइरहेछ त्यसमा चाहिँ ड्याम्पर इन्ट्रोड्युस गर्दाखेरि चाहिँ हाम्रो ड्रिफ्टहरू चाहिँ रिड्युस भएको देखिरहेको हुन्छ। अब हाम्रो प्रपोज चाहिँ के हो, बेस सियर घटाउने हो भने चाहिँ तलै राख्नु पऱ्यो, ड्रिफ्ट डिस्प्लेसमेन्ट घटाउनु भने चाहिँ जुनमा चाहिँ छ त्यो अनुसार चाहिँ राख्नु पऱ्यो। तर एउटा मिनिमम क्राइटेरिया भनेको चाहिँ एउटा डिरेक्सनमा दुईवटा ड्याम्पर चाहिँ राख्नै पऱ्यो सिमेट्रिक हुने हिसाबले।
यसको कनेक्सन के हुन्छ?
कनेक्सन चाहिँ हाम्रो एङ्कर बोल्ट राखेर हुनसक्छ वा इम्बेडेड प्लेट चाहिँ बिममै इम्बेड गरेर पछि चाहिँ वेल्डिङ वा
नै नट बोल्ट नै आउँछ होला है।
नट बोल्ट।
अनि त्यसपछि अब त्यो बिमको चाहिँ फेरि जुन जुन बिममा एङ्कर गरिन्छ त्यसको लागि पनि स्पेसल कन्सिडरेसन होला।
हजुर, त्यसमा चाहिँ यस्तो हुन्छ सर, यो जुन चाहिँ ड्याम्पर कन्टिन्यू हुँदै जान्छ यसमा चाहिँ जस्तै यो यता जुन फोर्स आउँछ माथिपट्टि इक्वल लाइन अपोजिट भएर चाहिँ त्यो क्यान्सल हुन्छ। तपाईँको बिम डिजाइन गर्नुपर्ने भनेको चाहिँ यो एन्डको र के अरे स्टार्टको र एन्डको बिम मात्रै हुन्छ, त्यसमा चाहिँ हाम्रो कन्टिन्यू नभएर रियाक्सन क्यान्सल नहुने भएको भएर चाहिँ बिमलाई मात्रै यो दुईवटा बिमलाई मात्रै डिजाइन गर्नुपर्ने हुन्छ।
अब अरू अब हामीले मोडलमा त त्यहाँ स्टिफ बन्यौँ होइन, स्टिफ बनाउनलाई कस्तो किसिमको डिजाइन चाहिन्छ भन्ने कुरा फेरि बिल्डिङमा डिजाइनको
हजुर हजुर, त्यो चाहिँ अब हाम्रो लिनियर यस्तो सर, यो हाम्रो कन्सेप्ट के हो भने ड्याम्पर नन लिनियर भए पनि हाम्रो बिम चाहिँ लिनियरमै हुनु पर्यो। आफै बिम फेल भयो भने चाहिँ ड्याम्परले काम गरेन नि त, त्यही भएर यो डिजाइन चाहिँ हाम्रो लिनियर केसमै हुनुपर्छ।
अन्त त्यसले गर्दाखेरि त्यहाँ चाहिँ हेभी अब रेन्फोर्समेन्ट आउँछ कि
रेन्फोर्समेन्ट हेभी नै आउँछ सर, त्यो स्टार्ट र एन्डको बिममा चाहिँ हेभी नै आउँछ अलिक।
बिमहरू त्यहाँको फेल हुने गरेर
फेल भयो भने त फेरि ड्याम्परले काम गरेन, त्यो चाहिँ जसरी इलास्टिक रिजनमै हुनु पर्यो।
डिजाइनको पार्टमा त अलग्गै लिनियर मोडल आएको हुन्छ नि त, त्यसमा लोड नै थपेर गर्नुहुन्छ, मोमेन्ट नै थप्नुहुन्छ।
बिममा स्पेसल कन्सिडरेसन गरे जस्तै
अनि त्यसमा पास आइसकेपछि उसको साइज फिक्स भयो, त्यो साइज लिएर नन लिनियर गर्नुहुन्छ।
एएससीमा नै भनेछ उसको।
अलिकति एकचोटि भनिदिनु न, क्लियर हुन्छ बिमको टप र बटमको दुइटा बिमको छ नि, त्यसको डिजाइन कन्सिडरेसन के गर्ने भनेर भन्नु न, सुरज सरले भन्नुभयो
के को चाहिँ? हजुर
यस्तो हाम्रो एएससीहरूमा पनि त्यसको उहरू प्रोभिजनहरू छ होइन। के भन्छ भन्दाखेरि अरू हामीले डिबीमा डिजाइन बेसिस अर्थक्वेकमा डिजाइन गऱ्यो भने पनि त्यो कनेक्ट भएको बिमहरू चाहिँ हामीले एमसीमै सेभ गर्नुपर्छ है भनेर त्यो क्लज चाहिँ छ कि तल गएर पानी त्यसलाई एमसीमा लेभलमा हामी किन भन्दा हामी त्यस्तै फेल भयो भने त हाम्रो ड्याम्पर काम गरेन, त्यसलाई अरूलाई डिबीमा गऱ्यो भने एमसीमा
तिम्रो कुनै बिल्डिङको गर्नुभएको छ?
हजुर,
गर्नुपर्छ भनेर।
कुनै बिल्डिङको गर्नुभएको छ?
छ सर, ए अपार्टमेन्टको गऱ्यो,
अपार्टमेन्ट
भयो
त्यो चाहिँ बन्न बाँकी भयो।
घरमा बन्न भने अब सुरु भइरहेछ, ड्याम्पर लगभग पिओ भयो, अब आउँदैछ सर।
त्यो चाहिँ के कस्तो
अनि त्यो रिन्फोर्समेन्ट जुन हेभी आएको त्यो बिचको स्टिफ एलिमेन्टमा त्यति नै प्रोभाइड गर्छौँ हामी।
हजुर, त्यति नै प्रोभाइड गर्नुपर्छ।
कति आइरहेको छ अहिले?
अब यो मोडलबाट चाहिँ थाहा हुँदैन, यो चाहिँ हाम्रो जस्ट भेरिफिकेसन मोडल मात्रै भयो।
यो मोडल त सिम्पल भयो यो।
जस्तै यसबाट हाम्रो 8% ड्याम्पिङ भन्ने जुन कुरा आयो नि, यो 8% ड्याम्पिङले चाहिँ कति बेस सियर रिडक्सन हुन्छ भनेर चाहिँ हाम्रो IS 87 के अरे 1893 पार्ट 4मा छ। त्यो कोफिसियन्ट लगाएर चाहिँ हामीले बेस सियर रिडक्सनमा एउटा कोफिसियन्ट निकाल्छौँ, अनि त्यो चाहिँ लिनियर मोडलमा गएर चाहिँ हाल्छौँ क्या।
यस्तो भयो, हाम्रो जुन हाम्रो ड्याम्पर बनायो, यो मोडलमा बनायो, यो मोडलबाट हामीले चाहिँ कति यो 3 नम्बरमा राखेर यो लोकेसन राखेपछि कति पर्सेन्ट ड्याम्पिङ टोटल हुन्छ भनेर मात्रै फाइन्ड आउट गऱ्यौँ। अब डिजाइनमा चाहिँ कसरी त्यो कुराले इन्कर्पोरेट गर्ने भन्दाखेरि 8 पोइन्ट हाम्रो जेनरली 5 भयो नि त, 8.7मा जस्तै हाम्रो त्यो दाइले भने जस्तो कोडमा पार्ट फोरमा चाहिँ हाम्रो 5% हाम्रो कोडको स्पेक्ट्रम पनि 5% लाग्यो। यदि त्योभन्दा बढ्छ भने हाम्रो जेडको भ्यालु पनि बढाउन सकियो, जेडको भनौँ स्पेक्ट्रमको भ्यालु, त्यो स्पेक्ट्रमलाई घटाएर अब लिनियरली हामी के प्रोसेस थियो हामी त्यसरी डिजाइन गर्छौँ।
यहाँबाट चाहिँ भ्यालु मात्र पत्ता लगायो,
एउटा भ्यालु मात्रै पत्ता लगायो,
त्यो चाहिँ लिनियरमै गएर एनालाइसिस गर्नु, रेन्फोर्समेन्टहरू उताको हुने भयो, खालि ड्याम्पिङको भ्यालु मात्र पत्ता लाग्यो।
लिनियरमै गएर एनालाइसिस गर्नु,
हो, त्यही मात्र चेन्ज हुन्छ,
यो गर्ने सबै काम त पर्सेन्ट निकाल्नु,
ड्याम्पिङ बढाउनु।
हजुर, अब यो त्यही 1893 पार्ट 4मा छ 2015कोमा।
ड्याम्पिङ बढाउनु।
जस्तै हाम्रो ड्याम्पिङ पर्सेन्टेज चाहिँ जस्तै 8% हुँदाखेरि चाहिँ 7 to 10 छ भने हाम्रो कति चाहिँ जोन फ्याक्टरलाई चाहिँ रिड्युस गर्ने भनेर चाहिँ
हजुर
हाम्रो डिमान्ड नै हजुर,
5%लाई भयो। त्यो भ्यालु फरक हुने बित्तिकै
त्यो कुरा चाहिँ लिनियर एनालाइसिसमा गर्छौँ, हाम्रो यो टाइम हिस्ट्री एनालाइसिसमा चाहिँ गर्दैनौँ। टाइम हिस्ट्री एनालाइसिस भनेको जस्ट भेरिफिकेसनको लागि मात्रै भयो। अनि जति हामीले एक्सपेक्ट गरेको ड्रिफ्ट डिस्प्लेसमेन्ट चाहिँ रिडक्सन भएको छ कि छैन त्यो पनि चेक भयो।
धन्यवाद।
हाम्रो नेपालमा चाहिँ कहाँ कहाँ युज भएको छ?
हामीले कुन चाहिँ प्रोजेक्टमा गरेको थियो?
अपार्टमेन्ट महाराजगञ्जको अपार्टमेन्ट
अपार्टमेन्ट चाहिँ नयाँ
तिनवटा ब्लकमा भयो।
हजुर, अर्को चाहिँ त्यो त अब इम्प्लिमेन्ट फेजमै भइसक्यो। अब डिजाइन फेजमा चाहिँ अरू दुई तिनवटा प्रोजेक्ट पनि छ।
लिउँ है, त्यो एकचोटि स्टप गरौँ। भयो, सिद्धियो
सकियो। अब यो 2 बजी सकाउनु भन्नुभएको थियो।
मेरो पनि खासै टाइम चाहिँ लाग्दैन।